माथिबाट चाहिँ तपाईँको बाइक चाहिँ यहाँ तल खसेको छ होइन। अब यहाँ नेपाल प्रहरीले चाहिँ बाइक उचाल्दै माथि राख्दै हुनुहुन्छ, नेपाल प्रहरीले उठाउँदै हुनुहुन्छ होइन बाइक माथि। कहाँदेखि खस्यो दिदी यो बाइक? कहाँदेखि खस्यो बाइक? त माथि को चलाउने चालक? चालक घाइते हो? खै घाइते को हुन्छ चालक? खै बाइक चाहिँ माथि आइसकेको छ होइन।
चालक उहाँ पसिसक्यो छौ गाडीभित्र।
हाम्रो चालक चाहिँ यहाँभित्र पस्नु भएको छ होइन। चालक सिकिस्तै हो,
ए
नर्मल हो।
नर्मल हो, झाडले
खास कहाँ आएको बाइक थियो सर यो?
खै यताबाट आएर झुङ्गाबाट
पुग्ने चाहिँ कहाँ रे यो बाइक?
बाटैबाट आएको बाइक नि बाबु।
होइन, बाटैबाटो त पुग्ने कहाँ हो यो बाइक?
खानिया लाने
हाम्रो एम्बुलेन्सले चाहिँ लैसक्नु भएको छ होइन बाइक चाहिँ।
यसलाई कहाँ लान्छ, कुन अस्पताल लान्छ?
सिरथौली, सिरथौली।
होल बडी चेकअप गर्नुपर्छ यार, ब्लड जमेर रहेछ नि फेरि रातो रातो।
दिदी खै यस्तो भन्नु त, बाइकको अवस्था यो छ होइन,
यस्तो यस्तो भाइ गोल्डन वेकले काम गरेछ क्या। अलिअलि हो त यहाँ अहिले टिपेर पुलिसले माथि राख्दा पनि हल्लिन नसक्ने
यो हुन्छ के पुरै मापसी हो।
फ्ल्याट नि मान्छे, फ्ल्याट पुरै। अनि यो यस्ता मान्छेले गाडी कुदायो भनेपछि तपाईँको सधैँ मान्छे
हजुर,
आफू त मर्छ, अरूलाई पनि मार्छ।
पर्दैन भोलि।
हो त।
अनि पुलिसले यो पुरै बाइक कुदाउनलाई चाहिँ त्यो
कसैलाई केही अरूलाई त क्षति भएको छैन, सिङ्गल मात्रै गयो, सिङ्गल उडेको मात्रै हो।
उडेको नि धन्न मान्छे अरू थिए भने मर्थ्यो।
गहिरो भएको भए ढुङ्गा भएको भए
अनि उडेको रहेछ नि त बाइक त उडेको रहेछ।
बाइकको अवस्था चाहिँ लास्टै नाजुक छ होइन। त्यो चाहिँ यो बाटोमा सवारी साधन चलाउँदा चाहिँ अलिकति केयर गरेर चलाउनु पर्छ। ल हो यो चप्पल भएको ठाउँमा चाहिँ मान्छे पुगेको थियो अरे होइन, उछिटेर बाटोबाट उडेर चाहिँ मान्छे त्यहाँ पुगेको थियो अरे। उयो बाइकको तपाईँको यो लुकिङ ऐनाहरू चाहिँ यहाँ छ होइन। त्यो बाइकको त्यो पछाडिको खसेछ त्यहाँ, त्यो दाजु त्यो ल्याइदिनु त, बाइकको खसेछ त्यो। त्यो अनि यो कबाडी ल्याइदिनु। त्यो बाइकको चाहिँ होइन, यो पछाडिको र यो अगाडिको सिसाको ऐनाको होइन, त्यो ब्रेकहरूको क्लोजहरूको चाहिँ खसेको रहेछ। माथि ल्याइदिनु, माथि ल्याइदिनु। यो चाहिँ होइन स्थानीयको सहयोगद्वारा, नेपाल प्रहरीको सहयोगद्वारा चाहिँ बाइक चाहिँ माथि ल्याइएको छ भने त्यो भएर चाहिँ दिनु त, प्रहरीले दिनु त बाइकको। त्यो अटो राखेको ठाउँबाट चाहिँ चिप्लेर त्यहाँ पुगेको छ बाइक। सर अनि सर यो के छ सर यो घाइतेको अवस्था अहिलेको?
नमस्ते। घाइतेको अवस्था अहिले मध्यम नै छ।
हजुर हजुर
घाइतेको अवस्था मध्यम छ।
हजुर
त हामीले उद्धार गरेर जो सिरथोली हस्पिटलमा पुर्याएको छु।
हजुर। अनि यो अरूलाई यो जुन घाइते त भयो होइन, अनि यो यस्तो फ्री रोड छ होइन, यो रोडमा अरूलाई पनि सवारी साधन चलाउनेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सवारी साधन चलाउनेहरू साथीहरूलाई पनि गति सीमित गतिमा चलाउनु, यसरी टर्निङहरू छ त्यो पनि बाटो ख्याल गर्दै चापहरू बढेको हुन्छ।
हजुर।
अहिलेको समयमा चिसोको समय छ। चिसोको समयमा के अरे चिसोबाट बच्नलाई ज्याकेटहरू लगाउन र गति सीमित गतिमा चलाउन हामीले उहाँहरूलाई अनुरोध गर्दछु। र यसरी दुर्घटना नहोस् भनेर टर्निङहरू अत्याधिक छ यो बाटोमा, त्यो टर्निङलाई पनि मध्यनजर गर्दै गाडी चलाउन भन्छु हामी।
अनि भनेपछि अहिले उसको चाहिँ खासै त्यस्तो छैन, अवस्था ठिक छ।
अब अवस्था मध्यम छ, चोटपटक अनुहारमा पनि छ, हात खुट्टामा पनि छ। अब अस्पताल पुगिसकेपछि डाक्टर साहबले के भन्नुहुन्छ, हामीले उद्धार गरेर जे होस् सिरथोली अस्पतालसम्म पुर्याउने व्यवस्था मिलाइदिएको छु।
अनि हजुर, हस् सर, धन्यवाद सर। टोली पनि आइपुगिसक्नु भएको छ घटनास्थलमा, 3 मिनटमा आइपुग्यो भन्नुहुन्छ होइन। यहाँदेखि चाहिँ तपाईँको यहाँदेखि चाहिँ गाडी खसेर होइन, त्यो अहिलेको हुस्सुको टाइम छ होइन, जाडोको टाइम छ, हुस्सुको टाइम छ। सवारी साधन चलाउँदा चाहिँ आफ्नो स्पिड कति हो र सवारी साधनलाई कतिको गतिको ठिक्क लिमिटमा मैले सक्छु भनेर चाहिँ सवारी साधन चलाउनु पर्छ। आफू त जान्छन्, अरूलाई पनि लिएर जान्छन् साथमा।